मास्टर्स ग्रेजुएटेड हो म।
अनि यही हो कुरा, यही हो।
मसँग भएको त्यो सबैको माया आउनु भयो, मैले उहाँलाई मम्मी हजुर छोरी लिएर आउँछु ल, उहाँले सबै यत्रो
अनि यिनीहरूले बच्चा चाहिँ हजुरआमाले पालेको
उहाँले
सबै
अनि सुन्नुहोस् न, आज चाहिँ छोरीलाई स्कुल किन नपठाउनु भएको? इक्जाम चलिरहेको रहेछ नि त, हामी स्कुल गएर बुझ्दाखेरि होइन।
होइन छोरीलाई अहिले एकदमै सन्चो छैन, मेन्टल टर्चर भइरहेको छ, उठ्न मानेन बिहान। मैले हिजो सरलाई पनि फोन गरेर कुरा गरेँ, आज होइन हिजो कुरा गरेँ।
जस्तो प्रिन्सिपललाई भन्नुभएन
छैन, फोन आएको छैन।
एकचोटि हामी कुरा गरौँ न छोरीसँग।
कि वार्ता गरेर
होइन प्रिन्सिपल होइन, नगरेर सरसँग मैले हिजो कुरा गरेँ।
इक्जामै छाड्ने भएपछि त प्रिन्सिपललाई खबर गर्नु पऱ्यो नि, सामान्य टिचरलाई खबर गरेर त भएन।
भयो नि, मलाई जसले
आउँछ
अनि सरलाई खबर गरिसकेपछि ऊ सरले त प्रिन्सिपललाई खबर नगरे हो कि प्रिन्सिपलले थाहा नपाएको हो कि होइन?
त्यो सरको कुरा हो, म कसरी थाहा हुन्छ? त्यो सरलाई गएर सोध्नु पर्यो नि हजुरहरूले। सरलाई मैले कन्ट्याक्ट
सरलाई गएर सोधेर आइसकेको छन्।
अब होइन
सबै गरेर आइसकेको छ।
मिडियामा
पैसा ल्याएपछि अहिले फेरि
अनि भएर त जहिले पनि यहाँ पढ्न भोलि लिएर आउँछ है भने एक घन्टा 2 घन्टा गायब छैन, फोन त किन साथी इग्नोर गर्नु थाल्यो।
सबै मिडिया
रिलेसन त्यति राम्रो थिएन है, त्यही पनि रिलेसन राम्रो छैन।
हो त उसको
र पनि केही नहोला
उसको बाउ आमा
नराम्रो
यसको के शर्त पुरा गर्नु
एकचोटि हजुरबाउलाई मात्र भेटाइदिए भइहाल्यो नि।
बच्चाको दिमाग गयो भने के हुन्छ? अनि पाल्छ बिरामी भइसक्यो।
बिरामी भइसक्यो रे।
भोलि जेल हाल्नु पर्छ मेरो नातिलाई, केही होस् त मेरो नातिनीलाई, भोलि मेरो नातिलाई तलमाथि केही होस् त तेरो सन्तानलाई। अहिले बिरामी भयो भने लाल लाग्छ मेरो नातिनीलाई।
होइन, यता सुन्नु, यता क्यामेरा फर्काउनु। त्यसले भनिरहेको यही हो ल, यही हो ल, हेर्नुहोस् ल, यही हो, यही हो ल, यसले भनेको यही हो ल, के भयो, यही हो ल,
36 लाख दिएर डिभोर्स गरेर बिहे गरेको केटी यही हो।
घर छोडेर गएको बच्चा छैन के बच्चा? हाम्रो कहानी सुन्नु।
के मान्छे? के मान्छे यो? यो के मान्छे यो? बच्चा बिरामी भए जेलमा जान्छस् त। बच्चा बिरामी जेलमा जान्छ, यो जान्छ। पुलिसको
कुन बच्चा हिजो ल्याएर आज बिरामी भयो भन्छ।
पुलिसले त लाखौँ वर्दी त फुकालेर अन्तर्वार्ता लिन पर्ने।
त्यो बच्चा आत्तिएरै बिरामी भयो नि। अपहरण बच्चालाई पुलिसको
कसरी बिरामी भयो? कसरी बिरामी भयो? कालो कोट फुकालेर
मिडियाले
पुलिसले चाहिँ नानी पुलिसले सुन्नुहोस् भाइ, अगाडि पुलिस पछाडि पुलिस
एकचोटि उनीहरूलाई हिजोदेखि उसले
हजुरबाउ हजुरआमाले हेर्नु पर्यो, जाँदिन पाइँदैन, जाँदिन लाउँछु ड्याडी भने बिहान लुगा ल्याउँछु, जाँदिन छोरी लिएर पनि छोरी नदेखाउनु।
हामीलाई पनि हेर्नु पर्छ।
पुलिसहरू हामीलाई
अदालतभित्र प्रशासन हामीलाई यसरी गर्ने लाठीचार्ज गर्ने।
होइन नगर न, हामीलाई छोरी एकचोटि ल्याएर बाहिर देखाउनुहोस्, हामी जान्छौँ। छोरी एकचोटि ल्याएर बाहिर देखाउनुहोस्, हामी जान्छौँ।
देखाउनु पर्यो
अरू केही पनि चाहियो?
लाठीचार्ज गरेछ।
एकचोटि बच्चा हेर्न पर्यो, बच्चा हेर्न हामी जान्छौँ।
हजुरबाउ यो, हजुरबाउ यो, यी 11 महिना बच्चा सेरा यो टिकाले
अदालतको आदेश हो, हामीले हेर्न पाउँछौँ।
यहाँ त आज बच्चा हेर्न दिएन भने यहाँ के हुन्छ थाहा छैन। मेरो नातिनी मैले बिरामी छ भने चाहिँ मेरो नातिनी हेर्न पाउनै पर्छ। आज मैले पाउनै पर्छ बाबु, मैले पाउनै पर्छ।
हेर्नु पाउँछ कानुनमा भने
लेखेको छ हिजो बच्चा हेर्न दिए, हेर्न दिए, नातिनीलाई दिए भने नातिनी ल्याउनु पर्दैन, बच्चा बिरामी हामीले यता
कतिचोटि गरेको छ यसलाई के अरे ऊ के अरे भिडियो कल, तर यसले विश्वास बनाएको छैन।
हामीलाई त्यति
बोकेर आउने हो त्यो नादानी कुकुर बाबु।
हामी बच्चा चाहिँ हेर्नु
त्यसका फुर्ती हिजो चाहिँ के अरे उसमा होइन, उसको फुर्ती हिजो अदालतमा यस्तो फुर्ती हो।
अदालतले के गर्ने बाबु?
के भयो?
पुलिसहरूलाई दोष छैन,
अनि यो पैसा ल्याएर
एउटा कुरो पुलिसहरूलाई हामीले दोष दिँदैन।
कहाँ
यतापट्टि एउटा गाडी
मिडियाले हान्ने भने मिडियाले जति सक्यो मिडियाले हान है।
मेरो बच्चा के कुनै कैदी हो? मेरो बच्चा ज्यानमारा हो? तिनवटा गाडीमा मात्र बच्चा राखेर दुईटा गाडी पुलिसले ल्याउने, पुलिसले त बच्चालाई त अर्को के केमा एउटा चाहिँ नि न ट्याक्सीमा न कारमा पठाउनु पर्थ्यो भने मेरो बच्चालाई सातो गइदियो अहिले बिरामी छोड्न लाज लाग्दैन? तिनवटा गाडीको भेटमा पुलिस ल्याएपछि मेरो बच्चा डराएन?
त्यो राष्ट्रपति हो हाम्रो, के अरे ऊ भण्डारी राष्ट्रपति हो, राष्ट्रपति हो।
होइन, अब त्यही कारणले बिरामी भएको छ भने सबलाई मुद्दा हाल्छु फेरि।
हामीलाई यसरी बार लाएर झिक्नलाई,
बच्चा ल्याउनु पऱ्यो यहाँ, बच्चा ल्याउनु पऱ्यो होइन त?
मेरो बच्चा बिरामी छ
अब हिजो पुलिसको गाडीमा हालेर बिरामी भएको छ भने नि सबलाई मुद्दा हाल्छु, बच्चा ल्याउनु पऱ्यो यहाँ।
बार लाएर झिक्न के यो कसरी प्रधानमन्त्रीले त यो
बच्चा बिरामी छ अरे, बच्चा बिरामी हुन्छ
सबै मुद्दा हाल्ने। अब
कहाँ छोड्छु र म?
ला हुँदैन बाबु।
त्यो त छोड्दिनँ।
ए बाबु, 11 महिना बच्चा छोडेको 6 वर्ष उहाँ आमाले पालेको, मैले हेर्न पाउँदिनँ।
बच्चालाई डराइ तर्साइ त्यो पुलिस गाडीमा हालेर यहाँ बिरामी भएको छ भने देखाउनु पऱ्यो, देखाउनु पऱ्यो।
यो नियम सक्दैन बाबुलाई भनिदिनु भयो।
त्यो उसै बिरामी हुन्छ बच्चा, अहिलेसम्म बिरामी नभएको बच्चा होइन, अहिलेसम्म बिरामी नभएको बच्चा बिरामी हुन्छ अहिले।
सरहरू म बित्ती लाग्यो मेरो बच्चाले झिकाइदियो, हामी केही गर्दैन, सरहरू पनि छोरछोरी होला, माया लाग्छ आफ्नो बच्चा होइन, लाग्दैन।
हामी हस्पिटल लान्छौँ। ल
बिरामी छ भने हामी हस्पिटल लान्छौँ, हामी रेगुलर चेकअप गरेर आएको छ, हामी लान्छौँ हस्पिटल।
हामी हाम्रो सन्तान हामी हाम्रो सन्तान हस्पिटल लगेर यहीँ ल्याएर राखिदिन्छ, यहीँ ल्याएर बुझाउँछ ल मेरो बच्चा झिक्न पर्छ,
तारेकै
बिरामी छ भने हामी हस्पिटल लगेर उपचार गरेर ल्याइदिन्छौँ।
कतिको बिरामी छ म हेर्छु, म हजुरआमाले पाले, मेरो हजुरआमाले पालेको सन्तान घर परिवार सम्पत्ति दुनियाँभन्दा मेरो नाति ठुलो हो।
सबै डिभोर्स गरेर लाज छैन लाग्ने बच्चा यसलाई लाज पनि छैन, साथी मैले अर्को लाज पनि छैन क्या यसलाई, घर त्यसै ठडाएको छ यसको।
मान्छे आमा बाउ हजुरआमालाई आफ्नो बच्चा प्यारो हुन्छ, धन सम्पत्ति प्यारो हुँदैन। दुईटा दिदीबहिनी डिभोर्स गरेर घर बनाउने, मेरो छोरीलाई चाहिँ नि होइन यत्रो त्यसलाई नातिनी चाहिएन, अहिले नातिनी कसलाई चाहियो?
सबको डिभोर्सको पैसा निकालेर अझै भिडियोमा हान्छ।
मेरो नातिनी चाहियो बाबु।
ए बच्चाको भिडियो होइन क्या, बच्चा देखान, बच्चा
बच्चै खान लाग्यो क्या, बच्चै खान लाग्यो।
बच्चा देखाउँ त्यहाँ।
यो बच्चा यही छ, देखाउनु पर्छ। अहिले
यो कहिले कहिले
हिजो ल्याएको छ, हिजो ल्याएको छ, हिजो ल्याएको।
हाइकोर्ट साहबहरू बस्नुहुन्छ, ल्याउनुहुन्छ उहाँले तानेर, नत्र भने उहाँहरूको पनि फाइदा छैन। आज
हिजो अदालतमा एक पक्षी भयो कि एक पक्षी भयो अदालतले पाल्ने हजुरको हजुरआमा एक पक्षी भयो क्या।
चाहियो हामीलाई, चाहियो भनेपछि चाहियो चाहियो। यो त ड्यामै उल्टिन्छ, इमारत सबै उल्टिन्छ। अब
इमान्दार मात्रै होइन, इमान्दार फेरि बुबु सबै उल्टिन्छ।
यिनीहरूले सबै एउटा मात्रै हो,
नेपाल
यहाँ त सबै आउँछ बच्चा
यो सानो केस भएन क्या, अब यो सानो केसै भएन क्या, यो सधैँ झुटो बोल्ने केस भएन क्या यो।
यहाँको प्रतिनिधि मान्छे वडा अध्यक्ष आउँदैछन्, वडा अध्यक्ष सबै प्रतिनिधि राख्ने हो, कसले के गर्नु सक्छ हामीलाई, हामी नियममा जाने हो।
जाने हो।
हामीलाई अन्याय भएको छ, हामी न्याय चाहिन्छ हामीलाई। आउँदैछ।
हामीलाई बच्चा चाहिँ हेर्नै पर्यो।
बच्चा देखाइदिए त हामी गइहाल्छौँ।
के
यहाँ चाहियो हामीले, हामीले भने यो यहाँ चाहियो, बच्चा देखाइदिनु पर्यो, बच्चा हेर्न आएको।
अनि किन ज्यानमा भित्र बसिरहेको?
अहिले हाम्रो किन
बिरामी छ हेर्दा हिजो अघि र पछि भेटमा ल्याएको बच्चाहरू बिरामी भइछ नि। ल तिन गाडी ल्याएर अघि र पछि ल्याएपछि देखाउनु पर्यो नि।
11 महिनादेखि
कि आज यसको गेटमा म मर्छु, यसलाई सबै जेलमा लगेर हाल कि मेरो बच्चा हेर्छु, नभए यसको गेटमा मेरो टाउको यहाँ म मर्छु अनि यसलाई चाहिँ मुद्दा गर। 36 लाख पैसा सही गर्नु, घर बनाएर दिएको, घर बेचेर दिएको, नातिनी चाहिएन, 11 महिनामा चाहिएन।
छोरी चाहिँदैन भनेर डिभोर्स गरेको यसले। अहिले यसलाई छोरी चाहियो,
25 लाख ल्याई
यसलाई कसरी छोरी चाहियो अहिले? के नेमले छोरी चाहियो यसले?
छोरी चाहियो। अनि डिभोर्स गर्ने मान्छे
उहाँ हुनुहुन्छ दाइ,
अनि पैसा दिनु भएन त्यतिखेर।
छोरी हेर्न आएका छ।
लग्दा किन घर
छोरी देखाइदिएको।
11 महिना।
बच्चालाई लुटेर लगेको जस्तो पार्थ्यो नि। हामी हेरे हेरे भयौँ, ठकाठिक पुलिस, हामी त निचे पऱ्यौँ आयौँ।
मनोविज्ञानमा असर
त्यस्तो न्यायाधीशको ठाउँ त्यस्तो त्यो।
सरलाई लिएर जानुहोस्, सरलाई लिएर जानुहोस्, रुममा गएर हेरेर आउनु मेरो बच्चा कस्तो छ।
खतम त्यो।
फोनै नउठाउने, फोनै नउठाउने, फोनै नउठाउने।
प्रहरीको भेटमा नलानुहोस्, म आउँछु, म भरा लगाएर खाने आउँछु म भनेर आरएस होइन। मैले बेलुका आएपछि के भन्दाखेरि होइन,